कान्छीको सासूले 10 लाख र 15 लाखमा बेच्ने निर्णय गरिरहेकै बेला कान्छीको ससुरा आएपछि के भनिस् रे भनेर कान्छीको ससुराले कान्छीको सासूलाई थर्काइरहेका हुन्छन् र त्यतिकैमा कान्छीको सासूले कान्छीको ससुरालाई भनिरहेकी हुन्छन्, होइन त घर छोडेर हिँडेको मान्छे त यहाँ कसरी आइपुगिस्, त्यो पनि छोराले कोठा भाडा खोजेर बसिरहेको कोठामा त कसरी पत्ता लगाएर आइस भनेर कान्छीको सासूले कान्छीको ससुरालाई भनिसकेपछि कान्छीको ससुराले भनिरहेका हुन्छन्, तैँले यस्तो करतुत गर्छस् भनेर मैले पत्ता लगाएर म यो कोठामा आइपुगेको हो भनेर कान्छीको ससुराले भनिरहेका हुन्छन्। र त्यतिकैमा कान्छीको सासूले भनिरहेकी हुन्छन्, यो घरबाट खुरुक्क निस्केर गइहाल, तैँले पहिला पनि घर छोडेरै हिँडेकै होस्, अहिले चाहिँ कसरी यो घर खोज्दै आइपुगिस् भनेर भनिसकेपछि अब म निस्किने होइन, अब तिम्रो निस्किने पालो आइसक्यो, म तँलाई यो घरबाट निकालेरै छोड्छु भनेर कान्छीको ससुराले कान्छीको सासूलाई घरबाट समाएर बाहिर निकालिरहेका हुन्छन्। उता साग निकालिरहेका हुन्छन्, तर त्यो सपना मात्रै रहेको हुन्छ। कान्छीको सासूले त्यो सपना देखेपछि कान्छीको सासूले सोचिरहेकी हुन्छन्, विपनामै मलाई यस्तो हालत त हुने होइन, मैले यस्तो हरकत गरेँ भने मेरो श्रीमान आएर मलाई घरबाटै निकालिदिने त होइन भनेर कान्छीको सासूले धेरै कुराहरू सोचिरहेकी हुन्छन्। तर त्यतिकैमा कान्छीको मालिक आएर कान्छीको मालिकले होइन किन पसिना खलखल भएर उभिरे बसिराख्नु भएको छ त भन्दै कोठामा छिरेपछि, होइन तिमीले 2 दिनमै तिम्रो फन्दामा पारिदिन्छु भनेर भनेकी थियौ, तर आजसम्म तिमीले मेरो फन्दामा पार्न सकिरहेको छैनौ, होइन तिमीले चाहिँ यो गफै मात्रै दिएको हो भनेर कान्छीको साउले पनि भनेपछि कान्छीको सासूले होइन गफ होइन, मैले भनेको 2 दिनभित्रै तपाईँको फन्दामा म जसरी भए पनि पारिदियो भएन त भनेर बरु पहिला पैसा चाहियो भनेर भनिरहेकी हुन्छन्। त्यतिकैमा कति चाहियो भनेर सोधिसकेपछि कान्छीको सासूले भनिरहेकी हुन्छन्, 25 लाख चाहियो मलाई भनेर भनिसकेपछि कान्छीको मालिकले भनिरहेका हुन्छन्, म त 50वटा हजार मात्रै दिन सक्छु भनेर भनिसकेपछि मैले माग गरेको पुरा भएन भने म यो काम गर्न सक्दिनँ भनिसकेपछि कान्छीको मालिकले भनिरहेका हुन्छन्, हुन्छ ठिकै छ, तर 2 दिनभित्र मेरो फन्दामा पारिदिनुपर्छ तिमीले भनेर भनिसकेपछि कान्छीको सासु र कान्छीको मालिकको कुरा मिलिसकेका हुन्छन्। तर यता सागर भने आफ्नो बुवालाई सहरमा खोजिरहेका हुन्छन्। आफ्नो बुवाको आवाज सुनेपछि सागरले आफ्नो बुवालाई खोज्दै खोज्दै हिँडेपछि आफ्नो बुवा भने गाडी चलाइरहेका हुन्छन्, गाडी बिसाएर बसिरहेका हुन्छन्, उभिरहेका हुन्छन्, धेरै कुराहरू सोचिरहेका हुन्छन्। त्यतिकैमा सागरले आफ्नो बुवालाई भेटिसकेपछि बोलाएपछि सागरले आफ्नो बुवालाई घरमा लिएर आउने निर्णय गरिरहेका हुन्छन् र सागरले आफ्नो बुवालाई घरमा लिएर आउँछन्। अब के कान्छीको सासू अथवा सागरको आमा र बुवा के मिल्छन् होला त? पहिला नै सागरको आमाले छोडेर हिँडिसकेकी थिए, अब सागरको बुवा र आमा मिल्छ कि मिल्दैन र कान्छीलाई अब के कान्छीलाई बेच्छिन् होला त सागरको आमाले? यो जानकारी पक्कै पनि अर्को एपिसोडमा हामी लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोला।
सोल्टिनी ज्यू।